नमस्कार, galaxynews.com को फेसबुक पेजमा जुडिनुभएका यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विष्णु ढकाल। यतिखेर म जापानको टोकियोको स्योफु भन्ने ठाउँमा छु। चाहिँ यहाँ चाहिँ विशेष गरेर पछिल्लो समय जापानमा नेपाली रेष्टुरेन्ट व्यवसाय चाहिँ एकदमै तीव्र गतिमा चाहिँ वृद्धि भइरहेको छ भने झन्डै झन्डै पछिल्लो एउटा डाटाले चाहिँ जापानमा 5000 भन्दा धेरै रेस्टुरेन्टहरू नेपाली व्यवसायहरूको रहेको भनेर चाहिँ आएको थियो। आज म जापानको च्योफुको तोबिता क्यू भन्ने एकी नजिकै छेउमै रहेको नमस्ते रेस्टुरेन्टमा छु। नमस्ते रेस्टुरेन्ट चाहिँ मेरो बसाइ पनि यही नजिकै भएको हुनाले म चाहिँ रेगुलर यहाँको आइ पनि रहन्छु। चाहिँ सबैभन्दा पहिला चाहिँ म यहाँनिर चाहिँ यहाँको करी जुन छ त्यो चाहिँ असाध्यै मलाई मन परेर चाहिँ म रेगुलर चाहिँ यो पसलमा रेस्टुरेन्टमा चाहिँ आइरहन्छु। र आज यही नमस्ते रेस्टुरेन्टका सञ्चालक मिलन खत्री सरसँग चाहिँ थोरै छोटो आज चाहिँ कुराकानी चाहिँ गर्न चाहन्छु। सबैभन्दा मिलन सर, यहाँलाई galaxynews.com को यो फेसबुक पेजमा हार्दिक स्वागत छ।
हजुर नमस्ते, म मिलन खत्री।
तपाईँ जापानमा कहिले आइपुग्नु? जापान कति भयो जापान आउनु?
म चाहिँ तपाईँको 10 साल पुगेर 11 साल लाग्यो।
हजुर, 11 वर्ष भइसक्यो जापान।
हजुर 11 साल भयो।
हजुर
हजुर सानै डिपेन्डेन्टमा हो। अनि त्यसपछि बुवाको चाहिँ रेस्टुरेन्ट चलाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर
अनि त्यस मार्फत चाहिँ अब म चाहिँ हल्का ठुलो भयो। अनि हजुर बुवाहरू चाहिँ हल्का अब उमेरहरू हुँदै गयो, त्यही भएर चाहिँ अब बुवाको चाहिँ मैले सम्हाल्नुपर्छ है भन्नेले चाहिँ टक्क बिजनेस गरेर हजुर भिजाहरू यताउति बनाइदिनु भयो।
हजुर रेस्टुरेन्ट व्यवसाय चाहिँ सुरु गर्नु।
त्यही भएर चाहिँ अहिले चाहिँ म यसो हेरिरहेको छु।
हजुर, जस्तै नमस्ते रेस्टुरेन्ट यहाँ तोबिता क्यूको यो एकी नजिकै छ।
हजुर
जस्तै कति भयो यो रेस्टुरेन्ट चाहिँ सुरु गर्नुभएको बुवाले?
हजुर यो चाहिँ तपाईँको 8 साल पुरा भएर भर्खर 7 महिनाको 1 तारिकबाट 9 वर्ष स्टार्ट भयो।
हजुर, 9 वर्ष।
हजुर र म चाहिँ 2 वर्ष पुरा भएर 3 वर्ष लाग्यो मैले व्यवसाय गरेको चाहिँ।
हजुर, ए तपाईँले व्यवसाय सुरु गर्नु।
हजुर बुवाको व्यवसाय हेरेको चाहिँ।
हजुर, जस्तै अहिले कतिवटा रेस्टुरेन्ट छ जापानमा तपाईँको?
हजुर अहिले तपाईँको चाहिँ अहिले हालचाल हजुर सञ्चालनमा चाहिँ 2वटा छ हाम्रो चाहिँ।
नमस्ते रेस्टुरेन्ट दुईवटा।
हजुर
हजुर, जस्तै जापानमा पछिल्लो समय नेपाली रेस्टुरेन्ट व्यवसाय चाहिँ एकदमै फस्टाउँदो रूपमा छ।
हजुर
जस्तै म पनि यहाँ तपाईँको रेस्टुरेन्टमा रेगुलर आइरहन्छु, किनभने यहाँनिरको विशेष गरेर चाहिँ करी असाध्यै चाहिँ फेभरेट छ जापानिजहरूको लागि पनि।
हजुर
त्यसो भएको हुनाले तपाईँले यहाँनिर चाहिँ जापानमा व्यवसाय गर्दाखेरिमा चाहिँ कतिका चुनौतीहरू छन्, अवसरहरू छन् जस्तो लाग्छ?
हजुर चुनौतीहरू चाहिँ अब गाह्रै छ यता सर्भाइभ गर्नको लागि।
हजुर
मेन चाहिँ अब ल्याङ्ग्वेजको प्रब्लम हुन्छ तपाईँको है।
हजुर
अनि मेन सुरुमा चाहिँ ल्याङ्ग्वेज एकदम जान्नुपर्छ।
हजुर
व्यवसायमा अब हरेक कुराहरू फोनहरू आउँछ, हरेक कुराहरूसँग डिल गर्नुपर्ने हुन्छ बिजनेस लाइनमा चाहिँ।
हजुर हजुर,
त्यो हुनाले चाहिँ तपाईँको गाह्रै छ। मेन चाहिँ ल्याङ्ग्वेजमा चाहिँ एकदम फोकस गर्नु भन्न चाहन्छु म।
भाषा राम्रो भयो भनेपछि जुनसुकै व्यवसाय इजी छ जापानमा है।
हजुर बिजनेस गर्न चाहिँ एकदम इजी छ जापानमा। हजुर हजुर
हजुर, जस्तै जापानमा अलिकति नयाँ नयाँ व्यवसाय गर्ने पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जस्तै जापानको अलिकति जस्तै व्यवसाय भन्दाखेरिमा नाफा कति हुन्छ, घाटा कति हुन्छ भन्ने हिसाब किताब चाहिँ सुरुमा आउँछ नै होइन।
हजुर हजुर हजुर
जस्तै नेपाली व्यवसाय जापानमा चाहिँ पछिल्लो समय रेस्टुरेन्ट एकदमै धेरै नै बढ्दैछ, बढ्दो क्रममा छ, जता पनि देख्न सकिन्छ हामीले रेस्टुरेन्टहरू।
बढ्दो क्रममा छ। हजुर हजुर
अलिकति नाफा घाटाको हिसाबले चाहिँ कतिको छ व्यवसाय चाहिँ?
नाफा घाटा चाहिँ तपाईँको अब नर्मल अब राम्रै ठाउँमा गएर यताउति खोल्न सकियो, व्यवसाय गर्न सकियो भने चाहिँ एकदम राम्रो छ।
हजुर हजुर
र नर्मल यताउति गर्छु यताउति भुल्छु अनि भिजाहरू बचाउँछु यताउति गर्छु भनेपछि चाहिँ नर्मल त्यस ठिकै नै छ नर्मल यताउति गर्नको लागि पनि।
हजुर, त्यस्तो हजुर त्यस्तो अप्ठ्यारो हुने परिस्थिति चाहिँ छैन जापानमा चाहिँ।
त्यस्तो अप्ठ्यारो चाहिँ मेन प्रब्लम भनेको चाहिँ म जापानमा भाषाको देख्छु।
हजुर
मेन जसले पनि ल्याङ्ग्वेज सिकेर मात्र व्यवसाय गर्न एकदम अनुरोध गर्न चाहन्छु है।
हजुर
मेन चाहिँ ल्याङ्ग्वेज भयो भने जुन ठाउँमा पनि जे पनि गर्न सकिन्छ जस्तो मलाई लाग्छ है।
हजुर
हजुर म पनि अब भर्खर स्टार्टिङ हो, अब हरेक कुराहरू सिक्दैछु बुझ्दैछु है।
हजुर
हजुर त्यही नै हो व्यवसाय चाहिँ अब राम्रोसँग अब आफ्नो मन तन सबै कुरा परिश्रम गरेर होइन, पसिना बगाएर आनन्दले आफ्नो बिजनेसलाई चाहिँ कन्टिन्यू दिन सकियो भने चाहिँ एकदम राम्रो छ।
हजुर,
अब ख्यालठट्टा गर्ने हो बिजनेस भनेको चाहिँ not a joke होइन। बिजनेस भनेको एकदम गाह्रो हुन्छ, नाम नै छ बिजनेस होइन, एकदम गाह्रो हुन्छ। त्यसलाई चाहिँ कन्टिन्यू एकदम राम्रो लगन दिन सकियो भने चाहिँ एकदम सक्सेस हुन सकिन्छ।
सक्सेस होस्।
हजुर एकदम।
जस्तो जापानमा चाहिँ व्यवसाय गर्दाखेरिमा राम्रोसँग सञ्चालन गर्न सक्यो भने चाहिँ त्यस्तो घाटा हुने सम्भावना चाहिँ खासै हुँदैन।
हजुर त्यस्तो चाहिँ हजुर
घाटामा जानु नजाला भन्न सकिनँ, तर राम्रोसँग गऱ्यो भने जापानको व्यवसाय चाहिँ त्यस्तो घाटा हुने अवसर चाहिँ छैन।
हजुर हजुर मेन चाहिँ त्यही हो, लगाव हो, आफ्नो कन्टिन्युटी दिन सकियो भनेपछि चाहिँ जो पनि अब सक्सेस भइन्छ, आज नभए भोलि भइन्छ, भोलि नभए पर्सि भइन्छ होइन।
हजुर हजुर
मेन चाहिँ कन्टिन्युटी दिनु पर्यो भन्न चाहन्छु म चाहिँ।
हजुर, जस्तै अलिकति तपाईँ यति लामो भइसक्यो बुवाले सञ्चालन गर्नुभएको व्यवसाय तपाईँ आफै सम्हालिरहनु भएको छ।
हजुर हजुर
जस्तै जापानमा अलिकति तपाईँको रेस्टुरेन्टमा मुख्य गरेर मेन्यु अथवा खानेकुराहरू चाहिँ ग्राहकहरूको दृष्टिकोणले हेर्ने भने जापानिज नेपाली कस्तो बढी जस्तो आउँछ, अब कस्तो छ रेसियो हेर्ने भने?
हजुर हजुर। हाम्रो चाहिँ मेन नेपालीलाई टार्गेट गरेर खोलेको चाहिँ होइन, हामीले चाहिँ पहिल्यैदेखि यो ठाउँमा बसेको चाहिँ लगभग बुवाहरू आएको चाहिँ 17-18 साल भयो।
हजुर हजुर
अनि म पनि आएको त्यही 11-12 साल भयो।
हजुर
अनि मैले चाहिँ गर्न लागेको चाहिँ त्यही 3 वर्ष जति जस स्टार्टिङ भयो है।
हजुर
अनि त्यसमा चाहिँ हाम्रो मेन चाहिँ नेपाली चाहिँ यहाँ कम हुनको लागि, कम भएको कारणले चाहिँ हामीले चाहिँ नेपालीलाई त्यस्तो फोकस नगरेर एकदम जापानिज, मेन चाहिँ जापानिजलाई नै टार्गेट गरेर खोलेको हो।
हजुर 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 जापानिज ग्राहकहरू।
हजुर, मेन चाहिँ जापानिज नै बढी हुनुहुन्छ। हजुर, जापानिज ग्राहक नै बढी आउनुहुन्छ।
हजुर, जस्तै यहाँनिर अलिकति जापानिजमा सबैभन्दा चाहिँ बढी चल्ने मेन्यु खानेकुराहरू चाहिँ के हो?
हजुर हजुर हजुर। तपाईँको चाहिँ हाम्रोमा चाहिँ एकदम स्पेसल भनेको चाहिँ बटर चिकन छ है।
बटर चिकन।
तपाईँको चाहिँ एकदम गुलियो बेस हुनको लागि चाहिँ जसले पनि खान सजिलो हुन्छ तपाईँको बटर चिकन होइन।
हजुर
अब बुढापाकाले पनि खान सक्नुहुन्छ, अनि तपाईँको बच्चाहरूले पनि खान सक्नुहुन्छ है।
हजुर हजुर,
एकदम मेन बेस यताउति भनेको चाहिँ बटर चिकन चाहिँ एकदम राम्रो छ यहाँको बटर चिकन स्पेसल।
बटर चिकन चाहिँ सबैभन्दा बढी जान्छ।
हजुर, अनि चिज नान पनि एकदमै राम्रो छ।
हजुर हजुर हजुर।
हजुर
जस्तै अब यहाँनिर जस्तै जापानमा व्यवसाय यति लामो व्यवसाय गर्नु भएको छ, जस्तै धेरैजनाले के सोध्नुहुन्छ भन्दाखेरि डाइरेक्ट नेपालबाट जापानमा आएर व्यवसाय गर्न सकिन्छ कि जस्तै जापानमा बसेको हुनुपर्ने कि भन्ने चाहिँ धेरै प्रश्नहरू पनि आइरहन्छ।
हजुर हजुर
यस्तो चाहिँ धेरै जस्तै नेपाली व्यवसायहरू जापानमा पनि आउन चाहनुहुन्छ होला।
हजुर हजुर हजुर
तपाईँले यति धेरै अनुभव पनि छ लामो व्यवसाय क्षेत्रमा चाहिँ, जस्तै डाइरेक्ट नेपालबाट आएर जापानमा व्यवसाय पनि गर्न सकिन्छ कि जापानमै आएर बसेको हुनुपर्छ, के हुन्छ जापानको सिस्टम अनुसार?
हजुर। तपाईँको चाहिँ नेपालबाट पनि जापानमा आएर बिजनेस गर्न सकिन्छ, तर त्यसको लागि चाहिँ अब ब्याक सपोर्ट चाहिँ एकदम हुन जरुरत हुन्छ।
हजुर हजुर
र म के भन्छु भनेपछि चाहिँ सकेसम्म चाहिँ एकदम मेन भनेको ल्याङ्ग्वेज नै हो, अर्काको ठाउँमा होइन, भाषा नै हो सबभन्दा।
हजुर
म भाषा नै इम्पोर्टेन्ट भन्छु सबलाई।
हजुर
मेन चाहिँ अब बिजनेस गर्न चाहिँ सकिन्छ, वहाँबाट आउन पनि सकिन्छ, बिजनेस बनाएर आउन पनि सकिन्छ।
हजुर
र त्यसको लागि चाहिँ अब ल्याङ्ग्वेज चाहिँ एकदमै महत्त्वपूर्ण भन्न चाहन्छु म।
हजुर हजुर।
ल्याङ्ग्वेज चाहिँ सिकेर आउनुहोस् भन्न चाहन्छु। हजुर, हरेक कुराहरू त्यस्तो भयो भने सजिलो हुनसक्छ।
जस्तै हजुरले जस्तै अलिकति भाषाको रूपमा चाहिँ धेरै फोकस गर्नुभएको छ। पछिल्लो समय साँच्चै जस्तै कामदार अथवा विद्यार्थी भिजामा आउने मान्छेलाई पनि भाषा नबुझ्दाखेरिमा धेरै समस्याहरू पनि भोग्नु भएको छ।
हजुर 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 हजुर
जस्तै अलिकति यहाँनिर चाहिँ तपाईँ डिपेन्डेन्टमा जापान आउनुभयो र भाषा चाहिँ तपाईँले पछि यहीँ आएर पढ्नु भएको थियो, नेपालबाट पढेर आउनु भएको थियो कि अहिले जापानिजसँग मैले डेली कन्भर्सेसनहरू सबै आफै सम्हालिरहनु भएको हुन्छ, के भन्नु अलिकति बताइदिनुहोस्।
हजुर हजुर हजुर। त्यो चाहिँ म चाहिँ सुरुमा चाहिँ गएको चाहिँ 3 महिना जति पढेँ।
हजुर
त्यसपछि चाहिँ नर्मल अब काम बाइतोहरू अलबाइतोहरू गर्न थालेँ। त्यसपछि चाहिँ अब बर्गर किङहरूतिर अनि नर्मलहरू बाइतोहरू गर्ने क्रममा चाहिँ मेरो साथीहरू बन्न पुगे। अनि साथीहरू जापानिजहरू धेरै भएर त्यो कारणले चाहिँ मैले पढाइभन्दा पनि म साथीबाट चाहिँ बढी भाषा चाहिँ सिक्न अलि हजुर सिक्न मौका पाएँ भन्न चाहन्छु।
हजुर हजुर हजुर, अलिक धेरै बढी सिकिन्छ।
हजुर, अझै चाहिँ हजुर अझै सिक्न पर्छ जस्तो लाग्छ मलाई है।
हजुर,
हजुर, अझै पनि जस्ट ट्राई गरिरहेको छु। अब हजुर कन्टिन्यू अब यताउति गर्नको लागि चाहिँ अलि ल्याङ्ग्वेज नै हो होइन, त्यही भन्न चाहन्छु।
अब अन्तिम अन्तिममा अलिकति जस्तै व्यवसाय सम्हाल्नु भएको छ जापानमा, यसलाई अझै धेरै व्यावसायिक सफलताको शुभकामना पनि दिन चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद।
थोरै अलिकति हामीले सुरुमा परिचय अलिकति गरेनौँ चाहिँ नेपालको अलिकति परिचय सहित फेरि कुन ठाउँबाट नेपालबाट आउनु भयो अलिकति बताइदिनुहोस् न डिटेलमा।
हजुर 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 हजुर, नमस्ते, म मिलन खत्री। म चाहिँ तपाईँको बागलुङ जिल्ला, हजुर, गलकोट नगरपालिकाबाट छु।
आफ्नो हजुर आउनु भयो।
हजुर, त्यो ठाउँबाट छु। हजुर
जस्तै हजुर अन्तिममा चाहिँ जस्तै अहिले तपाईँ यति लामो 10-11 वर्ष जापान बसाइको अनुभव छ तपाईँलाई, जस्तै व्यावसायिक रूपमा पनि राम्रो व्यवसाय सञ्चालन गर्नुभएको छ।
हजुर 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 हजुर
जापान आउने जोसुकै विद्यार्थी वर्किङ कामदार हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई चाहिँ अब मेन ल्याङ्ग्वेजमै फोकस गर्नु भन्न चाहन्छु।
हजुर
र आएर पनि राम्रोसँग यताउति आफ्नो सबै कुराहरू आफ्नो लाइन नछोडिकन आफ्नो जस कन्टिन्युटी दियो भनेपछि चाहिँ जो पनि सक्सेस हुन सक्छ जस्तो मलाई लाग्छ है।
हजुर
हजुर, त्यही नै हो मेन भनेको। अब म पनि एकदम सानो उमेरमा हो, म पनि 15-16 वर्षको उमेरमा आएर चाहिँ हजुर नर्मल यताउति गरेर अहिले चाहिँ बुवाको बिजनेस सम्हालिरहेको छु।
हजुर हजुर,
हजुर, त्यही नै हो। अब मेन चाहिँ त्यही भन्न चाहन्छु, आफ्नो चाहिँ जहाँ जुन ठाउँमा पनि अब आफ्नो कन्टिन्युटी दियो भनेपछि चाहिँ जो पनि सक्सेस हुन सक्छ।
कन्टिन्युटी भयो भने सफलता हुन्छ भन्ने है।
हजुर, सफलता चाहिँ हजुर सफलता भन्ने कुरो चाहिँ त्यही हो दाइ।
हजुर
अब कन्टिन्युटी, अब आफ्नो लगाव, आफ्नो सबै कुरो दिन सकियो बिजनेसमा गऱ्यो भने चाहिँ जो पनि सक्सेस हुने हो।
हजुर, हस्, thank you so much यहाँको महत्त्वपूर्ण समयको लागि।
हजुर, त्यही नै भन्न चाहन्छु। हजुर हजुर, धन्यवाद।
Thank you so much.
हजुर, म पनि हजुर त्यही सिक्ने क्रममा छु, त्यस्तो केही भयो भने माफी गर्नु होला। हजुर, धन्यवाद धन्यवाद।
हस्, thank you so much. हस्।